टिकटकले खायो संसार। हेलो अनि नमस्ते, welcome to our summer vacation vlog. हामी चाहिँ अहिले बुसानको लागि चाहिँ हिँडिसकेको छौँ। के भन्छ गरे, पानी लास्टै परेको छ, यस्तो छ अवस्था, हेर्न सक्नुहुन्छ। हतार गरी गरी चाहिँ घरबाट निस्क्यौँ। जस्ट 2 घन्टा चाहिँ सुत्यौँ होला। 3 बजेसम्म चाहिँ हामीले तयारी गरेको थियौँ। अनि त्यसपछि 5 बजे उठेर अहिले चाहिँ निस्किसकेको छौँ, किनकि अलिकति छिटो छ हाम्रो बस चाहिँ। हेरौँ के हुन्छ। साथीहरू यसो जोस देखाउन, जोस।
जोस हो के अरे, सबै क्यान्सल भएकोले गर्दा टेन्सन भइरहेको छ। 4 दिन लगातार, 5 दिन लगातार
साथीहरूको मेन समस्या चाहिँ निन्द्रा पुगेन भन्ने कुरा छ। उनीहरू चाहिँ सुत्दै सुतेनन् क्या। म सुत्दाखेरि नै डाहा गरेर मलाई उठाउन खोजेर यति त गरेनन्। अनि लगभग लगभग 2 घन्टा जति चाहिँ सुत्थे होला। अनि त्यस्तै छ। हामीले सुरुमा चाहिँ ट्रेन बुक गरेको थियौँ, अनि ट्रेन क्यान्सल भयो भनेर चाहिँ एसएमएस आयो हिजो साँझ। अनि त्यसपछि अर्को ट्रेन हेर्छु भन्दा त सब बुक भइसकेको रहेछ कि अलरेडी सब प्याक भइसकेको रहेछ। अनि त्यही भएर हामी चाहिँ बसमा चाहिँ फेरि टिकट काटेर जान लागेको, किनभने हाम्रो रुमहरू सबै बुक भइसकेको छ क्या।
अनि सबै बन्द पनि त थियो नि।
यहाँ हाम्रो ट्रेन मिस भएर हामीले पछि सार्यौँ भने चाहिँ वानबुल हुने चान्स थिएन, किनभने रुमको पनि मैले अगोडाबाट बुकिङ गरेको भएर चाहिँ अब रिफन्डेबल हुन्न भनेर भनेको थियो। त्यही भएर जसरी भए नि जाउँ भनेर निस्किन लागेको छौँ। ओके,
4 दिन भयो लगातार पानी परेको, कोरियातिर ढुवानमा छ।
ओ my God,
हामी चाहिँ जाँदैछौँ भेकेसनमा,
ए
त्यही पनि समुद्रमा जाने भनेर हिँडेको, समुद्र देख्न पाइँदैन।
हाम्रो अहिले चाहिँ खै के हुन्छ थाहा भएन। यहाँ चाहिँ लास्टै पानी परेको छ। अब आज बुसानमा नि पानी चाहिँ देखाएको छ। समुद्रमा चाहिँ पानी परेको बेलामा खै के हुन्छ, अब छाता ओढेर पौडी खेल्ने कुरो पनि भएन, अनि दिँदा पनि दिँदैन होला जस्तो लागिरहेछ। हेरौँ के हुन्छ। अब हामी निस्किहाल्यौँ, यसलाई चाहिँ जसरी हुन्छ हामीले भरपुर वसुली चाहिँ गर्छौँ।
वर्थ it चाहिँ भयो। हिँडेर होइन आउँछ, उहाँ गएर ऊ बुसानको के भन्छ अरे सी फुडहरू खायो भने आउँछ।
फाइनल्ली हामी चाहिँ ट्रेन चढिसक्यौँ। अब यहाँबाट बिचमा अर्को ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। ट्रेन चेन्ज गर्दै बस टर्मिनलसम्म गएर चाहिँ बसमा जाने। अहिलेसम्म चाहिँ गुड भइरहेको छ, तर बिचमा एउटा बसले चाहिँ हामीलाई रोकै रोकेन क्या। त्यो चढ्न पाएको भए हामी सिधै छिट्टो पुग्थ्यौँ। खै किन रोकेन,
त्यो चढेर यस्तो
केही भन्नु छ त बस ड्राइभरलाई? अहिलेसम्म चाहिँ अब
त्यसलाई सिङ्गो गरिदिनुपर्छ।
जोसमा छन् केटीहरू, जोसमा छन्, यिनीहरूले केही गर्छन्। म केही त्यस्तो रोचक भयो भने चाहिँ अपडेट गर्छु, नत्र यो कुरालाई यहीँ दफनाइदिउँ। हामी चाहिँ अहिले योङसान यकमा चाहिँ आयौँ। अनि यहाँबाट चाहिँ दुईवटा ट्रेन चढेर हामी चाहिँ कसो बस टर्मिनलमा चाहिँ जान्छौँ। अरूभन्दा नि मलाई चाहिँ ट्रेनभन्दा बस चाहिँ अलिकति हुक्को फिल लाग्छ, कस्तो कस्तो खालको लाग्छ। अब के गर्ने, टिकट काटेको ट्रेन पनि नजाने भएर क्यान्सल भइहाल्यो। जानु त पर्यो, नत्र सबै कुरा बुकिङ गरिसकेको छ। त्यस्तै छ, रमाइलो भइरहेछ अहिलेसम्मको लागि चाहिँ। 8:30 को हाम्रो बस छ। कस्तो लागिरहेछ त?
रमाइलो लागिरहेछ, मजा आइरहेछ।
मेन कुरो हाम्रो चाहना चाहिँ अलिकति पानी रोकिए हुन्थ्यो, अनि त्यसपछि चाहिँ समुद्रमा अलिअलि आइसकेपछि चाहिँ खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। हेरौँ। हामी चाहिँ भर्खरै कसो बस टर्मिनलमा चाहिँ आयौँ। अब हाम्रो 8:30 को बस छ, त्यहीँ भएर एकछिन वेट गर्छौँ। आधा घन्टा जति चाहिँ छिटो आइयो हामी चाहिँ। कस्तो भइरहेछ अहिलेसम्मको यात्रा?
त एकदम निन्द्रामै छु जस्तो लागिरहेको छ मलाई। 2 बजेतिर सुतेर 5 बजे उठेर हिँडेको।
के गरे घुमेर आउने अनि यादै नहोला नि फेरि, होसै नभएर आँखा यस्तो पोलेको छ। हामी गएर पानी यहाँ चपाल्ल गर्दा पनि त्यो लास्ट हुन्छ होला जस्तो लागिरहेछ। हाम्रो ब्रेकफास्ट चाहिँ यस्तो खालको छ। लामो यात्रा अनि भोकै जान पनि कस्तो कस्तो भएर यसरी खाँदैछौँ। शर्माले एकदम हतार गरिरहेको छन्। हस् त, मैले खिचिराखेँ भने ढिलो हुन्छ। हाम्रो बस पनि लागिसकेको छ लाइनमा। अब चाहिँ हामी बस चढ्न लागेको। 4 घन्टाको यात्रा छ, हेरौँ कस्तो हुन्छ।
दामी हुन्छ।
Okay, see you in Busan.
I'm so excited. Please पानी रोक्देऊ न।
रोकिन्छ रोकिन्छ, यतिजनाले हात जोडेपछि त पक्कै पनि रोकिन्छ होला। हामी चाहिँ अहिले हाम्रो रेस्ट गर्ने ठाउँमा आइसकेको छौँ। लगभग 2 घन्टाको यात्रापछि। कस्तो दामी भ्यू, यत्तिकै फ्रेस हुने खालको भ्यू छ। भोक पनि लागेको छ, अब केही पायौँ भने चाहिँ अलिअलि नुनिलो खान मन लागेको छ। बिहानमा चाहिँ दुध र केरा खाइयो अनि पाङ गुलियो खाएको भएर अहिले चाहिँ अलिकति नुनिलो नुनिलो खान मन लागेको छ। हेर्छौँ केही हुन्छ कि। तर कस्तो दामी मौसम के यहाँनिर चाहिँ हल्का फिरफिरे पानी परेको अनि ट्याक्क कस्तो मजाको भ्यू चाहिँ दामी, निन्द्रा लागेको आँखालाई नि सुकुन मिल्ने खालको छ। ल हाम्रो चाहिँ यस्तै यस्तै भएको छ अहिलेको नास्ताको लागि चाहिँ। खासै केही रहेनछ खाने जस्तो। भोका सिकारीहरूले गम कि गम खाछन् नबली नबली। म पनि खाइहाल्छु, नत्र यता भिडियो बनाउँदा बनाउँदै जहिले छुटेको हुन्छ।
2,000 years later.
हामी चाहिँ खोसोक बसको टर्मिनलमा आइसकेपछि पानी सानी खाएर फ्रेस भयौँ। अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। लगभग यहाँबाट चाहिँ 1.5 घन्टा जति लाग्छ होला। 3वटा ट्रेन चाहिँ चेन्ज गर्नुपर्ने रहेछ अनि त्यसपछि चाहिँ बिस्तारै जान्छौँ। हाम्रो होटेलमा इन्ट्री चाहिँ 3 बजेपछि मात्रै गर्नु मिल्दो रहेछ, त्यही भएर टाइम चाहिँ हामीसँग इनफ छ। अहिले लगभग 1 बजेको छ, त्यही भएर 2 घन्टाको टाइम छ। आधा घन्टा चाहिँ हामी वेटिङमै हुन्छौँ गइसकेपछि पनि। तर पानी चाहिँ लास्टै परिरहेको छ, हेरौँ के के हुन्छ कसो हुन्छ। टोलीहरू कतिको एक्साइटेड देखियो त बुसानमा?
अब हामी यतै स्टेसनबाट निस्किँदा बित्तिकै समुद्र रहेछ। त्यहाँ के भन्दाखेरि पानी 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 आएर समुद्र यहीँ होला जस्तो छ होइन।
जाने ठाउँमा हामी के भन्छ हेउन्देबाट चाहिँ लगभग धेरै छैन, 500 मिटर जति होला हाम्रो होटेल चाहिँ। त्यही भएर वरिपरिको भ्यू चाहिँ राम्रै देखिन्छ जस्तो लागेको छ मलाई। राम्रै होटेल बुक गरेको छौँ, हेरौँ के हुन्छ कसो हुन्छ। बुसानको हावापानी कस्तो छ साथीहरू? के हो बहिनी त फेरि त बुसान आएर। ओके, हामी चाहिँ हाम्रो डेस्टिनेसनसम्म आइसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँ बाहिर निस्किने ठाउँमा यस्तो पानी छ। छ त खै, ओ my God, केही होला जस्तो छ त हाम्रो घुमाइ। हामी चाहिँ भिज्दै भिज्दै हाम्रो होटलमा आइसक्यौँ। यही हो हाम्रो होटल चाहिँ। के भन्छ लास्टै पानी छ, वरिपरिको भ्यू चाहिँ राम्रो रहेछ।
खतरा होटेल छ त बुढो।
हेर्न सक्नुहुन्छ हाम्रो होटल। सामान्य होटलमा त बस्दैनौँ है हामी पनि। टोली के भन्छ?
के भन्नु, म पनि बसेँ।
सामान्य होटलमा बस्दैन हामीहरू।
ओके, चेक इन गरौँ न त कस्तो छ भनेर। लगभग 3 बन्न लागेको छ।
ए हामी चाहिँ अब रुमतिर जाँदैछौँ।
Come on guys.
टान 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 टान।
साथीहरू,
म हजुरलाई रुम टुर पनि दिन्छु ल।
oh my god, good feel, good feel.
ए
आऊ आऊ शर्मा छुट्याउलाई। आहा, बास्नेदार छ त है। वाउ, दुईवटा बेड रहेछ अनि त्यसपछि त्यहाँनिर केही तताएर खाने चिज पनि रहेछ। Look at the view, wow. शर्माजीले कसैले पैसा छोडेर गएछन् कि भनेर चेक गर्दैछन्।
नटाँसेर तल
बेड पनि राम्रै रहेछ। अनि त्यसपछि रामेनहरू तताएर खाने पकाएर खाने खालको भाँडाहरू पनि सबै रहेछ। बसेर खान मिल्ने डाइनिङ टेबलहरू अनि त्यसपछि भाँडा माझ्ने साबुनहरू यताउता सबै छ। त्यो ठिकै छ है बहिनी, कस्तो लाग्यो?
ठिकै छ। मलाई त सब्जी ल्याएर पकाउनु
अनि हाम्रो मेन कुक चाहिँ बहिनी हो। अब के के बनाएर खान दिन्छन्, के कसो दिन्छन्। यहाँनिर चाहिँ भाँडाहरू छ, यी यति धेरै भाँडाहरू रहेछ। वासिङ मेसिन भोलि फादामा खेलेर आइयो भने चाहिँ यहाँ धुन मिल्यो।
यता आउनु हेर्नु केही छोडेको छैन।
केही छोडेछन् कि?
ओ my God, पैसा, ए पैसा
What is this time of?
के हो?
पैसा लाग्छ नि।
साँच्चै
हाम्रो खर्च पुग्यो, घुम्ने खर्च पनि पुग्यो।
साँच्चै?
होइन, मैले नि सुरुमा देख्दा त झसङ्ग भएको, एकचोटि पो सम्झेँ यत्रो पैसा कसको हो भन्ने कुरा।
त्यही त नि, अब भेटियो हामीलाई मौज गर्ने पैसा पुगिहाल्यो।
ए हाँस मजाक, तर यो कुरो कसैलाई नभन्नु नि, फेरि नहराएको मान्छेले नि हाम्रो भनेर हामीलाई समाउला फेरि।
ए अहिले
एकछिनको रेस्ट पछि अब चाहिँ हामीले रामेन उमालेर खान लागेको छौँ। यतातिर रामेन पाक्दैछ अनि यतातिर टिकटक पनि बन्दैछ।
बुक पनि त अनि
खायो जमाना टिकटकले के के दुःख गर्न सकेका हुन्।
पेन आउँदैछ। पेन
खासमा चाहिँ मैले पकाउन थालेको थिएँ, उतातिर चाहिँ टिकटक बनाउन पर्यो भनेर चाहिँ त्यो कन्टेन्टको लागि मिलाउनलाई यस्तो साथ दिए जस्तो सघाए जस्तो गरिरहेछन्। यो सब भिडियोको लागि हो। यस्तै छ जमाना। भ्यू चाहिँ दामी छ। अहिले पानी पनि हल्का रोके जस्तो जस्तो फिल भइरहेछ।
दामी भयो।
हाम्रो भोजन चाहिँ सुरु भयो। साथीहरूले सुरुमा चाहिँ बनाउनु लागे जस्तो गरे, हैच कि भनेर गएँ, लास्टमा टिकटक बनाएर भागेँ। मैले बनाएको कि अहिले खानाको लागि चाहिँ टुपुक्क आइपुगेँ नि। ल यता हेर्न सक्नुहुन्छ, टिकटकले खायो संसार। ओके गाइस, हाम्रो चाहिँ फादा जानु अघि एक टेक टिकटक हुँदैछ अहिलेको भाइरल गीतमा। हेरौँ कस्तो हुन्छ। अब जसरी हुन्छ।
1 2 1 भन, 2 3 4 यस्तो 2 2 भयो ल, 3 4 1।
1 2 कम्मर छाती। यस सर, राम्रो अहिले अब राम्रो हुँदैछ।
मन जाने मन जाने मन जाने मन जाने।
3 2 1 गो। दायाँ देब्रे दायाँ बायाँ
1 2 3 4 1 2 3 4 5 6 7 8।
छाती। ओके, योभन्दा बढी सकेला जस्तो छैन। अहिलेलाई चाहिँ यति भयो, किनकि के गर्ने पानी रोकेको छ। हामी छिटो छिटो गरेर फादामा जान्छौँ। ओके, सी you there है। ओके, हामी चाहिँ रुमबाट निस्क्यौँ भर्खरै। अब चाहिँ फादा जान लागेको। ठ्याक्क बसहरू चाहिँ पाइँदो रहेनछ यहाँबाट, पाइए पनि हामीले एउटा मात्रै कार्ड लिएर हिँडेको छौँ, त्यही भएर ट्याक्सी वेट गरिरहेको छौँ। साथीहरू एकदमै एक्साइटेड छन्। ट्याक्सी चाहिँ सबै एक एक भनेर बुक भएको ट्याक्सी मात्रै देखिरहेको छ। हेरौँ कतिखेर पाइन्छ। मौसम चाहिँ त्यस्तै त्यस्तै छ, बादल लाग्दो होला, पानी नआइदिए हुन्थ्यो भन्ने कुरा हो। ल जाउँ, चढ चढ। Okay, we are at Gwangalli beach. हामी चाहिँ हेउन्देभन्दा ख्वाङ्ली बिचको अलिकति नजिक भएको भएर हामी चाहिँ यहाँ आयौँ। यहाँ अझै सफा छ भन्ने चाहिँ सुनेको थिएँ मैले। हेउन्देमा चाहिँ मान्छेहरू धेरै हुने भएकोले अलिकति पानी फोहोर छ भन्ने सुनेको भएर म चाहिँ यतै आएँ अहिले।
ए साथीहरू बिकिनीमा साथीहरू हेर्नु न त।
साथीहरू कतिको एक्साइटेड छ? के छ हौ बहिनी, तातो हुन्छ नि समुद्रको पानी।
उकाल्न मलाई तर जाडो हुन्छ हुन्न।
हाम्रो बहिनीको चाहिँ समुद्रमा फर्स्ट टाइम हो, आज आफ्नो अनुभव सेयर गर्छिन् अहिले।
ए
तर पानी चाहिँ मिठो हुन्छ है शर्मा। ए ए उता नजाऊ। ओ my God, कस्तो चिसो पानी छ त। वाउ, शर्मा जाने होइन? कस्तो लागिरहेको छ? दुई दुईवटा मोबाइल छ त।
यता हेर, बहिनीलाई।
वाउ, ए बहिनी गए, लास्ट फोहोर छ त शिवु। आऊ आऊ आऊ,
तिमी पनि ए ल गइरहेको कता छ ल।
पर्ने भएछ, मलाई बोक्नु पर्ने भएछ। ओके, एक झ्याम पानीमा खेलेर बाहिर चाहिँ निस्केको एकछिनको लागि। लास्टै जाडो भएको छ, घाम नलागेको भएर होला। अनि त्यसपछि मौसम पनि कस्तो न कस्तो चिसो चिसो खालको छ आज, त्यही भएर अलिक चिसो चाहिँ भएको छ। पानीभित्र हुँदा चाहिँ त्यस्तो फिल भइरहेको छैन, जब बाहिर निस्केपछि चाहिँ लास्टै चिसो भइरहेको छ। त्यस मजा चाहिँ आइरहेको छ। फर्स्ट टाइम डुबुल्की हान्दा त्यो नुनिलो पानी जतिचोटि आउँदा पनि कस्तो लास्टै गराउँछ भने सुरुमा त नुनको डल्लै चबाए जस्तो हुन्छ। कस्तो लागिरहेछ बेबे?
नुन कस्तो मुखैभरि जाने भए माया घुमेर माया।
ए लास्टै घुमाए यार। रोक्न खोजेँ नि, रोक्न खोजेँ नि, हुन्छ दाँत हल्लिएर। लगभग 1.5 घन्टा जति चाहिँ हामी फादामा खेलियो। यहाँको नियम के रहेछ भने चाहिँ 6 बजे पछि चाहिँ बन्द हुँदो रहेछ के, स्विङ खेल्न चाहिँ नदिँदो रहेछ। त्यही भएर चाहिँ उनीहरूले भनिसकेपछि चाहिँ बाहिर निस्क्यौँ। मैले चाहिँ एउटा सर्ट एक्स्ट्रा ल्याएको थिएँ र अहिले अलि ठिक भयो, नत्र मलाई चाहिँ लास्टै जाडो भएको थियो। अनि त्यसपछि रमाइलो भयो, जे होस् एकदमै रमाइलो भयो। पानी आएको भएर यत्तिको पनि हुन्न कि भन्ने सोचिरहेको थियौँ। यहाँ आएर फादामा बसेर एकछिन रमाइलो गर्दाखेरि चाहिँ वर्थ it लाग्यो मलाई चाहिँ। अनि भोलि बिहान चाहिँ हाम्रो हेउन्दे जाने प्लान छ। अनि अहिले टाइममै गएर हामी सुतेर भोलि बिहान हेउन्दे जाने भनेको। यहाँनिर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ड्रोन सो हुँदै रहेछ क्या। अहिले 8 बजेर 10 बजे चाहिँ आकाशमा पुरै ड्रोन सो गर्ने भन्ने यहाँ प्लानिङ भइरहेको रहेछ। अनि आइसकेको बेलामा के छुटाउनु भनेर चाहिँ हामी त्यो हेरेर जाने कुरा चाहिँ गरिरहेको छौँ। हेरौँ केही खानेकुरा भए सुरुमा चाहिँ खान्छौँ। अनि त्यसपछि भिडियो चाहिँ एकदमै लामो होला जस्तो लाग्यो मलाई। फर्स्ट पार्ट चाहिँ मैले घरदेखि हिँडेदेखि अहिलेसम्मको चाहिँ यो भिडियोमा गरेर अनि त्यसपछि अब आउने भिडियोलाई चाहिँ सेकेन्ड थर्ड पार्ट बनाउने सोचेको छु। लामो बनाउँदा हजुरहरूलाई पनि अलिकति झ्याउ लाग्ला, धेरै लामो भयो भने एडिट गर्न पनि गाह्रो हुन्छ। Okay, see you in next one. त्यतिखेरसम्मको लागि साथीहरू के गर्ने अरे?